जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 46 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ बेबिलोनका देवताहरू। बाल देवता भुक्दछ, नेबो देवता निहुरिन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्ति बोक्दछन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थोकहरूका लागि गह्रौँ बोझ झैँ छन्। ती निहुरिन्छन् र सँगसँगै भुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्दछन्। हे याकूबका घराना, ध्यानसित सुन। इजरायलका घरानाका बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई यी जन्मैदेखि बोकेको छु। तिनीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्छौ, अर्थात् कसको बराबरी गनिनेछौ? मलाई कोसित दाँच्छौ र हामी तुलना गरिनेछौँ? कसै कसैले ए थैलोबाट सुन खन्याउँछन् र चाँदी तराजुमा जोख्छन्। एउटा सुनारलाई ज्याला लगाएर त्यसबाट तिनीहरू देउता बनाउँछन् र तिनीहरू त्यसको सामुन्ने घोप्टो पर्छन्, त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हालेर बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन् र त्यो त्यहीँ खडा रहन्छन् र त्यस ठाउँबाट त्यो आफै सार्न सक्दैन। कसैले त्यसको सामुन्ने पुकारा गरे तापनि त्यसको जवाब दिँदैनन्। त्यसले त्यसको दुःखदेखि बचाउन सक्दैनन्। हे बागी हो, त्यस कुरालाई सम्झ र मनमा दृढ पार र हृदयमा राख। अघि अघिका पुराना कुराहरू सम्झ। म परमेश्वर हुँ, अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्मको, प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्दछु, मेरो अभिप्राय ठहर्याउँछ र मैले चाहेको सबै कुरा पुरा गर्नेछु। पूर्वबाट म सिकारी पछि बोलाउँछु र टाढा देशबाट म अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। हे हड्डी हृदयका धर्मी धार्मिकताबाट टाढा रहेका हो, तेरो कुरा ध्यानसित सुन, मेरो कुरा ध्यानसित सुन। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, त्यो मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।